अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 15औं श्रृङ्खला हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी विद्यालय सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीको बारेमा बहस गर्छौं।
अभिभावकले पनि जिम्मेवारी हुनुपर्नेछ, त्यसपछि विद्यार्थी शिक्षकहरूले पनि जिम्मेवारी हुनुपर्नेछ। हेर्नुहोस्, किनभने अहिले पनि विद्यालयमा कतिपय विद्यालयहरूमा जाँदाखेरि चाहिँ खाजा खाँदा चाहिँ हामीलाई कोभिड लाग्दैन कि जस्तो देखाइराख्नु भएको छ के। अरू बेला चाहिँ मास्क लगाइराख्ने, खाजा खाँदाखेरि चाहिँ त्यही भिडभाडमा त्यही क्लासमै खुवाइराख्नु भएको छ अभिभावकले नि गएर।
निकै लामो समयदेखि लकडाउनको प्रभावमा परेको विद्यालय पछिल्लो समयमा अहिले विद्यालय सञ्चालन भइरहेका छन्। विद्यालय सञ्चालन हुँदा धेरै बालबालिकाहरू घरमै बस्ने, विद्यालय जान नमान्ने अवस्था देखिएको अभिभावकले गुनासो गरेका छन्।
केही चाहिँ संस्थागत कानुनहरू विद्यमान भएका कारणले गर्दा सङ्घीय कानुनहरू अहिले पनि लागू भइराखेको अवस्थामा त्यसको प्रतिकूल हुने गरेर कानुनी आधार बनाएर हामीले चाहिँ ठ्याक्कै नियमन गर्न सक्ने त्यो खालको अवस्था छैन।
विद्यालयलाई विद्यालय जानका लागि उत्प्रेरणा दिनका लागि अभिभावक, विद्यार्थी र विद्यालयसँग सम्बन्धित राख्ने निकायले निकै ध्यान दिन जरुरी छ। त्यस्तै कार्यक्रममा आज हामी विद्यालय सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीको बारेमा आम नागरिकको बुझाइ, कार्यान्वयनको जटिलताको विषयमा छलफल गर्दैछौँ।
साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
साझा बोली रेडियो बहसमा तपाईलाई फेरि पनि स्वागत छ र आजको विषय रहेको छ विद्यालय सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका डडेलधुराका शिक्षा शाखा प्रमुख हेमन्त पन्तज्यू, त्यसैगरी नागरिक समाज डडेलधुराका अध्यक्ष रमेश प्रसाद जोशीज्यू, महिला अधिकार कर्मी अन्जु गैरेज्यू र नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्ला अध्यक्ष मोहन भण्डारीज्यू हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
धन्यवाद।
कार्यक्रमको सुरुवात म नागरिक समाजका अध्यक्षज्यूबाट गर्छु। जस्तो अहिले विद्यालय बन्द भएर फेरि सुरु भएको छ र यो चाडबाडको समय पनि छ र धेरै बालबालिकाहरूलाई गृह कार्य दिने विद्यालयले गरिराखेका छ। अहिले सञ्चालन गर्दाखेरिका प्रमुख समस्याहरू के छन्? यहाँ एउटा अभिभावक पनि हुनुहुन्छ, सञ्चालन गर्दाखेरिका प्रमुख समस्याहरू के देख्नुहुन्छ?
खास गरी चाहिँ अब लामो समयसम्म कोभिडको महामारीले जसरी चाहिँ विद्यार्थीहरूलाई विद्यालय जानबाट वञ्चित गराएको छ र चाहिँ विद्यालय जानबाट वञ्चित मात्रै होइन कि एउटा चाहिँ पढाइको प्रणाली नै खलबलिएको अवस्था छ, विद्यार्थीको मनस्थिति नै खलबलिएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ विद्यार्थी भर्खरै 4-5 महिनाको पिरियड पछि चाहिँ विद्यालय जान पाउने आधार चाहिँ बन्या छ अहिले कोभिडको केही न्यूनीकरणका कारणले। तर पनि विद्यार्थीको मानसिकता के छ भनेपछि खासै जो कुराहरू उनले यो 4-5 महिनाको अवधिमा प्राप्त गर्नुपर्ने हो त्यो कुराहरू भन्दा पनि भएका कुराहरू पनि बिर्सिरहेको कुराहरू छ। त्यसैले चाहिँ अलिकति विद्यालय र विद्यालय व्यवस्थापनदेखि लिएर विद्यालय शिक्षकहरूले विद्यार्थीको मनोभावनालाई बुझेर उनीहरूको अहिलेको मनोवृत्ति जो अहिलेको अवस्था जो छ त्यसलाई बुझेर चाहिँ हामीले चाहिँ त्यही अनुसारका पठन पाठनका गतिविधि लग्यो भने होइन, अब त्यो पुरानै परिस्थितिमा चाहिँ धेरै होमवर्क दिइदिने अथवा चाहिँ धेरै चाहिँ प्रेसर गराइदिने अवस्था आउँछ भने विद्यार्थीको मनस्थिति पनि कमजोर हुनसक्छ र राम्रै विद्यार्थी पनि कहिलेकाहीँ अवस्था कमजोर हुने स्थिति आउन सक्छ अथवा चाहिँ त्यस्ता विद्यार्थीहरूको पढ्ने मनस्थितिमा चाहिँ अलिकति खलबलिने अवस्था आउन सक्छ। त्यसैले चाहिँ विद्यालय र विद्यालय व्यवस्थापनले चाहिँ विद्यार्थीहरूको वर्तमान मनोविज्ञानको आधारमा चाहिँ उसलाई शिक्षा प्रदान गर्ने अथवा चाहिँ क्लास सञ्चालन गर्नेदेखि लिएर चाहिँ उसलाई मानसिक दबाब होइन कि एउटा उत्साह अथवा चाहिँ उसको मोटिभेसनको पार्ट अथवा उसलाई चाहिँ प्रेरित गराएर चाहिँ विद्यार्थी पुरानै अवस्थामा आउँछ र कसरी विद्यार्थीले चाहिँ एउटा पठन पाठनमा चाहिँ आफ्नो अध्ययन अध्यापनलाई केन्द्रित गराउँछ भन्ने कुराहरूमा चाहिँ विद्यालयले चाहिँ गर्नुपर्ने छ। अब यसमा चुनौती धेरै छन् हेर्नुहोस्, किनभने नियमित कोर्स सक्नुपर्ने, समयमा नै सक्नुपर्ने पनि विद्यालय चाहिँ प्रेसर छ। अर्को कुरा के छ भनेपछि कोर्स मात्रै होइन कि अब चाहिँ समयमा नै शैक्षिक सत्र सुरु भइसकेको घोषणा पहिले नै सरकारले गरिसकेको छ। फेरि त्यो शैक्षिक सत्रभित्र नियमित के हुन्छ त इक्जामका कुराहरूदेखि लिएर चाहिँ शैक्षिक सत्र पार गर्ने आधारहरू पनि धेरै छन्। त्यसैले चाहिँ विद्यालयलाई पनि चुनौती त धेरै छ।
त्यसै गरी अमरगढी नगरपालिका डडेलधुराका शिक्षा शाखा प्रमुख हेमन्त पन्तज्यू हुनुहुन्छ। अब यो कोभिडपछि विद्यालय सञ्चालन गर्दाखेरि यहाँले कसरी विद्यालय खोल्ने अनुमति दिइराख्नु भएको छ? त्यहाँ सामाजिक दूरी अथवा स्वास्थ्यका मापदण्डहरू पालना भएका छन् कि छैनन् कि, यी कुराहरूलाई चाहिँ यहाँले कसरी अनुगमन गर्नुभएको छ?
विद्यालयहरू कोभिड-19 को कारणबाट नराम्ररी प्रभावित हुन पुगे। खास गरेर 2076 सालको चैत्र महिना परीक्षाको समय थियो, पठन पाठन पुरै भइसकेको, तर हामीले विद्यार्थीको उपलब्धिलाई यथोचित हिसाबले जाँच्न सकेनौँ र 2077 सालको शैक्षिक सत्र आधाभन्दा बढी प्रभावित भयो, पठन पाठन नै प्रभावित भयो। मक्सिरमा मात्रै पठन पाठन सुरु हुने अवस्था आयो हाम्रो अमरगढी नगरपालिकामा र त्यस पछाडि हामीले फेरि 77 सालको परीक्षाका बखत पुनः परीक्षा प्रभावित भएर आन्तरिक मूल्याङ्कनका सूचकलाई नै आधार बनाएर मूल्याङ्कन गऱ्यौँ। अहिले 78 सालको शैक्षिक सत्र वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र कोभिडकै कारण असारमा धकेलिन पुग्यो। अझै असार लागिसक्दा समेत सुरक्षित वातावरण बन्न सकेन। हामीले प्रत्यक्ष रूपमा भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्नका लागि भदौ 27 गतेबाट विद्यालयहरूलाई पालिका स्तरमा निर्णय गरेर निर्देशन गरेका छौँ। त्यो सँगसँगै अब नगरपालिकाको तर्फबाट विद्यालयहरूमा कोभिड सेफ्टीका लागि प्रति विद्यार्थी 200 का दरले अनुदान निकासा गरिएको छ र त्यो 200 का दरले हुन आउने रकमबाट विद्यालयले आवश्यकता अनुसार सफा पानी, हात धुने व्यवस्था, मास्क, सेनिटाइजर लगायतका आवश्यकता अनुसारको त्यो अवस्था हेरेर विद्यालयले नै आवश्यकता अनुसार निर्णय गरेर त्यो सेफ्टी अपनाउने गरेर विद्यालयहरूलाई हामीले निर्देशन दिएको अवस्था छ।
त्यसै गरी अभिभावकको प्रतिनिधित्व गर्दै महिला अधिकार कर्मी अन्जु गैरेज्यू हुनुहुन्छ। तपाईँ एउटा गार्जेन पनि हुनुहुन्छ। अहिले कस्तो छ, बच्चाहरू स्कुल जान मान्ने अवस्था छ कि छैन कि विद्यालयले जसरी हाम्रो शिक्षा शाखा प्रमुखज्यूले भने जस्तो त्यहाँ पुरै सेफ्टी अपनाएको, एकदमै स्वास्थ्यका मापदण्डहरू प्रयोग गरेको प्रत्येक विद्यालयमा पाउनु भएको छ कि छैन, कस्तो छ?
अहिले कस्तो देखिराखेको छ भने विद्यालय खोलेको अवस्था छ र त्यहाँ सेफ्टीका कुरा गर्नुहुन्छ भने मास्क लगाइरहेछन् विद्यार्थीले, भित्र भिडभाड नै छ हैन। फेरि सेफ्टीका कुरा सेनिटाइजर छैन विद्यालयमा। मैले पनि यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरो बच्चालाई सेनिटाइजर ब्यागमा हालेर राखेको छु, तर योमा चाहिँ व्यवस्थापनका पक्षबाट पनि अभिभावकले पनि जिम्मेवारी हुनुपर्नेछ, त्यसपछि विद्यार्थी शिक्षकहरूले पनि जिम्मेवारी हुनुपर्नेछ। हेर्नुहोस्, किनभने अहिले पनि विद्यालयमा कतिपय विद्यालयहरूमा जाँदाखेरि चाहिँ खाजा खाँदा चाहिँ हामीलाई कोभिड लाग्दैन कि जस्तो देखाइराख्नु भएको छ के। अरू बेला चाहिँ मास्क लगाइराख्ने, खाजा खाँदाखेरि चाहिँ त्यही भिडभाडमा त्यही क्लासमै खुवाइराख्नु भएको छ अभिभावकले नि गएर।
मोहन भण्डारी सर हुनुहुन्छ, तपाईँ आफै शिक्षक पनि हुनुहुन्छ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्लाको एउटा लिडर पनि हुनुहुन्छ। विद्यालयले मास्क, सेनिटाइजर, थर्मागन अथवा सामान्य बालबालिकाहरूको अवस्था, किनकि धेरै विद्यार्थीहरू स्कुलमा गएर बिरामी भएर घर फर्केको अवस्था छ, धेरै विद्यार्थीहरू विद्यालय जानै नमानेको अवस्था छ। यस्तो अवस्थामा विद्यालयले किन यसलाई व्यवस्थापन गर्न सकिरहेका छैन?
गत वर्ष जुन शिक्षण सिकाइ सहजीकरण हो थियो, त्यसको मलाई स्वयंलाई पनि अनुभव छ र त्यसमा पनि हामीले विभिन्न टोलमा यो यो गाउँको फलानु ठाउँमा बस्ने, यति बजे पुग्ने, हामी आउँछौँ त्यहाँ पढाउन भन्दाखेरि हामी पुग्नुभन्दा एक आधा घन्टा अगाडि बच्चाहरू पुगिसकेको र त्यहाँ सामाजिक दूरी कायम नभएको र उनीहरू खेलिराखेको अवस्था पनि पायौँ, जसले गर्दाखेरि त्यो शिक्षण सिकाइ सहजीकरण अर्थात् टोल सिकाइ त्यति प्रभावकारी हामीलाई लागेन। तत्पश्चात अहिले अर्को जुन 78मा फेरि कोभिडको महामारी मुलुक र अन्तर्राष्ट्रिय जगतमा नै आक्रान्त भएको अवस्थामा, त्यो अवस्थामा हामी जान त खोज्यौँ। 2 दिन केवल एवारनेसको लागि हामी केही गाउँमा गयौँ र लगत्तै त्यो बर्सातको समयको कारणले गर्दाखेरि त्योभन्दा अगाडिको कार्यक्रम हाम्रो हुन सकेन। स्कुल सञ्चालन हुनुभन्दा एक दिन पूर्व मास्क सेनिटाइजर लग्यौँ, त्यो बाँडेर मास्कहरू पर विद्यार्थीलाई बाँड्यौँ र सेनिटाइजर प्रत्येक क्लासमा क्लास टिचरले लैजाने र विद्यार्थीहरूलाई सेनिटाइज गर्ने र त्यो सँगसँगै केही परिवारका विद्यार्थीहरूले सेनिटाइजर बोकेर आएका, सर मैले युज गरिसकेँ भन्ने खालका पनि पायौँ हामीले। खाजाको सन्दर्भमा जुन विद्यालय दिवा खाजाको प्रोग्राम छ अमरगढी शिक्षा शाखाले सञ्चालनमा ल्याएको र त्यसमा पनि हामीले के गरेका छौँ भनेदेखि त्यो टिफनहरू क्यान्टिनवालाले बच्चाहरूले जम्मा गरिरहन्छ र क्यान्टिनवालाले लैजान्छ र उसले क्लास क्लासमा अहिले पुर्याइदिन्छ र जुन पहिलो पिरियडदेखि चौथो पिरियडसम्मको जुन समय हुन्छ त्यसमा क्लास क्लासमा उनले पुर्याइदिया हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ भने एकैचोटि भिड हुँदैन र सम्बन्धित क्लासको विद्यार्थीहरूले आफ्नो आफ्नो टिफन समातेर अनि त्यो टिफन खाने समयमा खाइरहेछन्।
हजुर
हामीले सक्दो प्रयास गरिरहेछौँ।
हजुर, यो सँगसँगै अब यो एउटा भौतिक दूरीका कुराहरू अथवा स्वास्थ्यको मापदण्ड पालना गर्ने कुरा त आफैमा भयो। अब विद्यालय सञ्चालन गरिसकेपछि पहिलेको तुलनामा अहिले बालबालिकाहरूको शैक्षिक क्रियाकलापमा सक्रियता चाहिँ कस्तो छ?
अब त्यसको सन्दर्भमा भन्नुपर्दा उहाँ सरहरूले, रमेश सरले पनि भन्नुभयो कि यो जुन लामो समय हामीले त विगतमा 15 दिनको दसैँको छुट्टीमा र अहिले पछिल्लो अवस्थामा 1 महिनाको हुन्थ्यो, त्यसलाई पनि घटाएर हामीले 14 दिन जति भएको छ र त्यो एक हप्ता 2 हप्ता विद्यालय बन्द हुँदा पनि विद्यार्थीहरू थुप्रै कुरा बिर्सेका हुन्छन्। त्यो के कारणले भन्दाखेरि अब अभिभावकहरूको चेतनाको कमी भनौँ कि त्यसलाई, अथवा कतिपय गाउँठाउँमा हाम्रा घराइसी काममा उनीहरूलाई संलग्न गर्दाखेरि पनि उनीहरू ती कुरा बिर्सेका हुन्छन् भने यो लामो 5 महिनाको 6 महिनाको अवधिमा त थुप्रै कुरा बिर्सिसकेका हुन्छन्। अब त्यसलाई ट्र्याकमा ल्याउनुको लागि त्रिकोणीय सम्बन्ध हुनु आवश्यक छ, शिक्षक, विद्यार्थी, अभिभावक।
म अन्जुजीतिर आएँ। जस्तो उहाँले भने जस्तो बालबालिकाहरू अब विद्यालयहरूमा आउँदैछन्, सचेतनाको पाटो हुँदैछ भन्ने छ, तर बच्चाहरू साँच्चीकै स्कुल जान मानिराखेका छ अथवा पढाइको अवस्था कस्तो छ, विद्यालयमा जान आउन मान्ने अवस्था छ कि छैन? तपाईँ सबै अभिभावकको प्रतिनिधित्व गर्दै हामी तपाईँसँग कुरा गरिरहँदाखेरि कस्तो छ अहिले?
विद्यार्थीहरूमा एक किसिमको त्रास छ हैन। त्यसपछि अब विद्यार्थी भनेको एकदम खुल्ला स्वतन्त्र हुने खालको हुन्छ नि हैन। बच्चाहरू मलाई स्वतन्त्र छोडिदियो हुन्थ्यो भने अहिले यो पिरियडमा चाहिँ अब हाम्रो एउटा शैक्षिक सत्र 5-6 महिनाको पिरियडमा सम्पन्न गर्नुपर्ने बाध्यता छ हैन। तर विद्यार्थीहरूमा एकदम लोड बढिरहेछ के। उहाँहरूको किताब हेर्नुहोस् हैन, मैले अभिभावकको रूपमा हेर्दा चाहिँ उहाँहरूको किताब हेर्नुहोस् न, आज उहाँहरूले यो 5-6 महिनाको पिरियडमा चाहिँ एउटा क ख एबिसिडी पनि बिर्सिने अवस्था छ। तर उहाँहरूलाई कस्तो छ किताबको लोड, यति मोटो मोटो किताब दिएछ, त्यसपछि हाई लेभलमा चाहिँ किताब बनाइएको छ। त्यसपछि त्यो अनुसार चाहिँ अब शिक्षकले पनि शैक्षिक सत्र सम्पन्न गर्नुपर्ने बाध्यता छ, त्यो चाहिँ देखिएकै छैन। हेर्नुहोस्।
हेमन्त पन्तजी हुनुहुन्छ। अब तपाईँ अहिले शिक्षा शाखा प्रमुख भए पनि तपाईँले संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुईटै विद्यालयको तपाईँसँग अनुभव छ। यो फरक चाहिँ कतिको फरक छ? संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा जुन शैक्षिक क्रियाकलाप चलिरहेको छ, बालबालिकाहरू अहिले संस्थागत विद्यालयप्रति पनि बढी आकर्षित भएको अवस्थामा छ, उनीहरूको लोड बढिरहेको छ भनेर चाहिँ अभिभावकले अथवा महिला अधिकार कर्मीको रूपमा अन्जुजीले भनिरहँदाखेरि कतिको गाह्रो छ अहिले?
अब यो हाम्रो नेपालको विद्यालय शिक्षा यहाँले भने जस्तै सामुदायिक र संस्थागत गरेर मूल रूपमा दुई किसिमका विद्यालयबाट यो चाहिँ प्रदान गरिँदै आएको अवस्था छ। अमरगढी नगरपालिकाको सन्दर्भमा र यो कोभिडको समयमा खास गरेर विद्यालय सञ्चालनको अवस्था त अब सामुदायिक र संस्थागत दुईटै विद्यालयमा प्रभावित भइ नै हाल्यो। अहिले विद्यालय सञ्चालनका क्रममा यो दौरानमा समेत अब संस्थागत विद्यालयहरूको व्यावसायिकता पनि हो, त्यो एक किसिमको उनीहरूमा एक किसिमको होड छ, विद्यार्थी अलिक बढी आकर्षित गर्ने, पढाइ हामी कहाँ गुणस्तर हुन्छ भन्ने, त्यसैले देखाएर विद्यार्थी आकर्षित गर्ने र आफ्नो शिक्षासँगै व्यवसाय समेत गर्ने खालको त्यो मनसाय देखिन्छ। हामीले यो व्यक्त गरे पनि अव्यक्त भए पनि त्यो सबै खालका संस्थागत विद्यालयहरूमा त्यो होड, त्यो चाहिँ एक किसिमको मानसिकता देखिन्छ। त्यसकारण उहाँहरूमा विद्यालय नखुल्दाखेरि पनि विद्यालय खोल्नका लागि हतारो गर्ने, अर्थात् यो कोभिडको समयमा समेत विद्यालय खोल्न पाए हुन्थ्यो भनेर हामीसँग नै निर्देशन मागका लागि पटक पटक चाहिँ अनुरोध गर्ने अवस्था थियो र पछिल्लो समय हाम्रा निर्देशनहरू आइसके पछाडि पनि उनीहरूले विद्यालय खोलेका छन् र सामुदायिक विद्यालयमा पनि मैले भनेको त्यो 200 रुपियाँको ग्रान्ट हाम्रो गएको भनेको सामुदायिक विद्यालयमा मात्रै हो। हामी संस्थागतलाई सरकारी अनुदान नियमित रूपमा त्यो दिने अवस्था हुँदा पनि हुँदैन र त्यो चाहिँ दिन मिल्दा पनि मिल्दैन। त्यसैले सामुदायिकलाई हामीले त्यसरी गरेका छौँ र त्यहाँ चाहिँ एक किसिमको सेफ्टी छ। पूर्वाधारका हिसाबले सामुदायिक विद्यालय निकै अब्बल छन् अमरगढीमा। संस्थागतको हिसाबमा भौतिक पूर्वाधार, खेल मैदान अथवा त्यो दूरी कायम गर्नका लागि प्रशस्त क्षेत्रफल, त्यो अवस्था छ। संस्थागत विद्यालयसँग त्यो छैन। तथापि यहाँ चाहिँ अब सबै संस्थागत विद्यालयले त्यो कमजोरी गरेका छन् भन्न खोजे मैले होइन, केही संस्थागत विद्यालयको अवस्था राम्रो पनि छ। यस संस्थागत विद्यालय समेत आवश्यकता अनुसार सिफ्ट समेतमा कक्षाहरू चलाउनु भयो, अनलाइन मार्फत कक्षाहरू चलाउनु भयो। हामी सबैलाई जानकारी छ, त्यहाँ पढ्ने बालबालिकाका अभिभावक तुलनात्मक रूपले आर्थिक रूपले सक्षम, सबल र अलि बढी सचेतीकरणका हिसाबले पनि बढी सचेत देखिनुहुन्छ।
हजुर सर, जस्तो मैले यहाँनिर जोड्न चाहेको संस्थागत विद्यालय भए पनि नगरपालिकाकै मातहतमा छ र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय क्षेत्रमा रहेका शिक्षालाई एकरूपता दिनका लागि यहाँहरूसँग अधिकार छ। तपाईँले हिजोको दिनमा त्यही बोर्डिङ विद्यालयमा पढाउँदाखेरिको पनि एक्सपिरियन्स छ र अब अहिले यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी पनि तपाईँको छ। 100 रुपियाँ पनि मन्थली चाहिँ फी लिइराखेको छ, कसैले 1500 2000 पनि लिइराखेको छ, कसैले निःशुल्क भर्ना गरिराखेको छ, कहिले विद्यालय पढाइ भएको पैसा लिइरहेको छ, कसैले पढाइ नभएको पनि अभिभावकबाट चाहिँ गार्जेनबाट पैसा असुलिराखेको छ। नगरपालिकाले किन चाहिँ यहाँनिर चाहिँ व्यवस्थापन गर्न सकेन? यहाँले त एकरूपता दिन सक्ने, यसलाई नियमन गर्न सक्ने निकाय त तपाईँ हो नि।
साह्रै राम्रो कुरा उठाउनु भयो र यो पटक पटक यो बजारमा अभिभावक मार्फत हामी कहाँ आएको गुनासो पनि हो। यसमा के छ भने यो संस्थागत विद्यालयको शुल्क को मापदण्डको निर्देशिका नै छ। त्यो अनुसार डडेलधुराको हकमा जुन निर्देशिकाले बोलेको र अरू ठाउँमा तोकिएका शुल्कका दायराहरू छन् त्योभन्दा तुलनात्मक रूपले यहाँको शुल्क धेरै चर्को छ जस्तो लाग्दैन। तथापि उनीहरूलाई नियमन गरेर किसिमले मापदण्डभित्रकै छ भनेर सुनिश्चित गराएर पालिका स्तरमै वा स्कुलले दिने सेवा प्रवाहको आधारमा शुल्क तोक्न सक्नुपर्थ्यो स्थानीय सरकारले पनि। त्यो मापदण्ड, त्यो नियमनको दायरामा हामीले ल्याउन सकेका छैनौँ। त्यसमा हाम्रो कमजोरी वा चाहिँ सरकारी संयन्त्रको कमजोरी छ र यो कानुनी अलिकति अस्पष्टता पनि अधिकार क्षेत्र स्थानीय तहलाई हुने, हामीले केही गर्न खोज्दाखेरि फेरि त्यो सङ्घीय कानुनसँग बाझ्ने कारणले गर्दाखेरि पनि झट्टै सबै कुरा एक्सनमा गएर कारवाही गरिहाल्ने वा चाहिँ त्यो नियमन गरिहाल्ने अवस्था अलि छैन। बिस्तारै केही कानुनी प्रावधानहरू बन्दै पनि छन्, केही कुरामा चाहिँ नियन्त्रण भएको पनि छ, त्यो बिस्तारै हुँदै पनि जानेछ। कोभिडका सन्दर्भमा पनि कतिपय स्कुलहरूले विद्यालय खोल्छौँ भन्दाखेरि हामीले रोकेको अवस्था हो, त्यसमा हामीले नियमन नै गरे र अहिले पनि विद्यालय खोल्नका लागि अनिवार्य रूपमा संस्थागत विद्यालयले समेत स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्ने गरी नै हामीले निर्देशन गरेका छौँ र संस्थागत विद्यालयले त्यो कुराको धेरैजसो अंश फलो पनि गरेका छन्, अनुसरण पनि गरे हामीले पाएका छौँ। अब अर्को यो अभिभावकबाट शैक्षिक सत्रमा पढाइ नभएको दिनको पनि शुल्क लिने भन्ने कुरा जुन छ, अब यो सन्दर्भमा के हुन्छ भने संस्थागत विद्यालयले विगतमा समेत अब 10 महिना हो करिब करिब पठन पाठन हुने, 220 दिनको हाराहारीमा हाम्रो विद्यालयहरू खुल्छ। त्यो अवस्थामा समेत उहाँहरूले पुरै वर्षभरिकै शुल्क लिने हो, त्यो छुट उहाँहरूलाई एक किसिमले कानुनले नै दिएको अवस्था छ। र त्यसो हुँदा समेत उनीहरूले शुल्क लिने अवस्थामा अहिले कोभिडका कारणले असारमा शैक्षिक सत्र सुरु भएको र त्यो बेला भर्नाको काम हामी कहाँ पनि चल्यो। फेरि साउनमा एक महिना चाहिँ पठन पाठन हुन सकेन। संस्थागत विद्यालय, केही सामुदायिक विद्यालय समेतले अनलाइन समेत वा अरू विधि अपनाएर शिक्षण गर्न सक्ने भनेर हामीले भन्यौँ र त्यो हिसाबले पनि उनीहरूले कक्षा चलाए, कतिपय ठाउँमा चलेनन् पनि होला। र भदौको 27 गतेबाट त हामीले भौतिक रूपमा नै विद्यालयहरू सञ्चालन गर्नुहोस् भनेर एक किसिमको निर्देशनात्मक परिपत्र जारी गरिसके पछाडि अहिले क्लास चलिरहेको अवस्था छ। र यहाँहरूले जानकारी गराउँ, मैले यो पछिल्लो समयमा यदि शुल्क लिएको छ भने पनि त्यो कानुन विपरीतै हुन्छ भनेर चाहिँ भन्न सकिने ठ्याक्कै कानुनी आधार अहिले छैन। तथापि हामीले अब के गरेका छौँ भने अब हिउँदमा गर्ने बिदा वा बर्खामा गर्ने बिदा वा चाहिँ जो 45 दिन विद्यालय बन्द हुन्थ्यो त्यो विद्यालय चाहिँ बन्द गर्न नपाइने गरेर निर्देशन जारी गरेका छौँ। पहिला उहाँहरूले जुन हिउँदमा बिदा गर्नुहुन्थ्यो त्यसको शुल्क लिनुहुन्थ्यो, अब त्यो चाहिँ बिदा हुँदैन। यसरी पनि यो शैक्षिक सत्र मिलान हुन्छ र अभिभावकलाई पनि म त्यही अनुसारले उ गर्न खोज्छु। अब विद्यार्थी नै भर्ना नभइकन नै पछि आएर विद्यार्थी भर्ना हुने, पहिलादेखि नै नपढाएकै अवधिको पनि शुल्क लिने काम चाहिँ संस्थागत विद्यालयको चाहिँ त्यो चाहिँ गैर कानुनी हुन आउँछ।
तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ र हामी यतिखेर कुराकानीको क्रममा छौँ। अब विद्यालय सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। साझा बोली रेडियो बहस अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको हो र यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको जनप्रिय एफएम 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट यतिखेर तपाईँ यो कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्टुडियोमा कुराकानीको क्रममा हुनुहुन्छ यतिखेर नगरपालिका डडेलधुराका शिक्षा शाखा प्रमुख हेमन्त पन्तज्यू, त्यसै गरी नागरिक समाज डडेलधुराका अध्यक्ष रमेश प्रसाद जोशीज्यू र महिला अधिकार कर्मी अन्जु गैरी, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष मोहन भण्डारीज्यू हुनुहुन्छ। र आज हामी विद्यालय सञ्चालन गर्दाखेरिका, अब कोभिड पछि विद्यालय सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीहरू चाहिँ के कस्ता रहेका छन् र ती चुनौतीको सामना कसरी गर्न सकिन्छ भन्ने विषयमा संवाद गरिरहेका छौँ। म नागरिक समाजका अध्यक्षज्यूतिर आउँछु। जस्तो अहिले विद्यालय सञ्चालन भइसकेपछि धेरै विद्यालयहरूमा चाहिँ सामाजिक दूरी कायम नगरिएका कुराहरू, मापदण्डको स्वास्थ्यका मापदण्ड पालना नगरेका कुराहरू र विद्यालय सञ्चालन चाहिँ ढिला भएको छ र पूर्व पहिलेदेखि नै फी लिइरहेको स्थिति एकातिर छ भने अर्कोतिर त्यहाँ काम गर्ने शिक्षकहरूले पारिश्रमिक पाएका छैनन् तर अभिभावकले पारिश्रमिक बुझाउनु पर्ने अथवा चाहिँ त्यहाँ विद्यालयमा फी बुझाउनु पर्ने अवस्था छ। यसलाई तपाईँ नागरिक समाजको अध्यक्षको नाताले कति कसरी परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ?
खास गरी चाहिँ यो पछिल्लो लामो अवधिको चाहिँ विद्यालय बन्दपछि चाहिँ विद्यालय खुलिसकेपछि अब यो कोभिडको सँगसँगै खुल्या छ कि यो कोभिड पुरै न्यूनीकरण भइसकेको अवस्था होइन, क्रमशः न्यूनीकरण हुँदै गरेको अवस्था र चाहिँ फेरि चाहिँ यो खतरा मुक्त भइसकेको अवस्था पनि होइन। त्यो कारणले चाहिँ के गर्दाखेरि यो विद्यालय सञ्चालन गर्दाखेरि चुनौती धेरै छ। किनभने चाहिँ अब विद्यार्थीहरू अब चाहिँ विद्यार्थी भनेका अब चाहिँ सबै सचेत वर्गको रूपमा चाहिँ पढ्दैनन्, किनकि उनी सचेत बनाइने अवस्थामा हुन्। त्यसैले चाहिँ उनीहरूलाई धेरै कुराहरूको थाहा पनि हुँदैन। के भन्छ भने चाहिँ फेरि सामाजिक दूरी अहिलेको परिस्थितिमा जो विद्यालय सञ्चालन भएको छ कुनै विद्यालयमा सामाजिक दूरी छैन, कुनै विद्यालय। त्यसैले
म अलिकति हेमन्त सरतिर आएँ। यो स्थानीय सरकारले परिपत्र त जारी गर्न सक्छ होला नि, तपाईँले भर्नाभन्दा पहिलेको फी नलिनका लागि अनुरोध निर्देशनात्मक रूपमा पत्र त दिन सक्छ होला नि, यो किन यहाँहरूले चाहिँ गर्नु भएन अथवा गरिराख्नु भएको छ के?
त्यो संस्थागत विद्यालयले शुल्क लिने विगतमा पनि, विगतको ट्रेन्ड पनि मैले बताएँ होइन। त्यो विद्यालय केही समय बन्द हुने नै हो, 45 दिनको जो अवधि थियो त्यसलाई अहिले हामीले मिलान गरेको अवस्था छ, त्यो निर्देशनात्मक त्यो छ। र ठ्याक्कै मेरो चाहिँ यसो यसो कन्डिसनमा यसरी चाहिँ विद्यालयले शुल्क लियो कानुन विपरीत भनेर हामी कहाँ त्यस्तो गुनासो आइसकेको अवस्था पनि देखिँदैन। बजारमा आउने हल्ला एक किसिमको हो, भर्ना पनि भएन, पढाइ पनि भएन, तर फी लियो भन्ने खालको कुरा छ। अब त्यो हल्लाका आधारमा मात्रै त्यो चाहिँ हामीले नगरेको हो। तथापि के हो भने मैले
होइन, यहाँले त हेर्न मिल्ने, अनुगमन गर्न मिल्ने अधिकार पनि त छ नि।
हुन्छ
तपाईँले फिल्डमै गएर हेर्दाखेरि त भेटिन्छ नि। अब तपाईँलाई सबैले फेस टु फेस भन्न नसकेको स्थिति पनि होला, यसलाई यहाँले कसरी लिनुहुन्छ?
भर्ना नगरिकनै शुल्क लिने काम गरेका छैनौँ भनेर संस्थागत विद्यालयबाट सामान्य हामीले चाहिँ जिज्ञासाहरू वा चाहिँ विद्यालयहरूसँग सोधपुछ गर्दाखेरि त्यो किसिमको जवाफ छ होइन। यदि
जस्तो भर्नाको एकरूपता त छैन, सबै विद्यालयले कतिले फ्री गरिराखेको छ, कतिले पैसा लिइराखेको छ, कसैले 5000 लिइरहेछ होइन, के हो अब यसमा यथार्थ कुरा?
होइन यस्तो हो, अब पैसा नलिकनै भर्ना गर्ने विद्यालयलाई धन्यवाद छ। संस्थागत विद्यालयलाई फी लिँदै नलिएर संस्थागत विद्यालय चल्छ भन्न हामी सक्दैनौँ होइन। त्यो उनीहरूले चाहिँ कम्पनी ऐनको रूपमा चाहिँ दर्ता भएर त्यो अनुसार नै कम्पनीकै रूपमा विद्यालय चलाइराखेको अवस्था हो र केही चाहिँ निश्चित मापदण्डहरू छन्, त्यो मापदण्ड विपरीत गएर उहाँहरूले पनि काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो विपरीत यदि काम गर्नुहुन्छ भने त्यो अनुसारको चाहिँ हामी कहाँ कुनै त्यस्तो सूचना आयो भने हामी कारवाही गर्छौँ विद्यालयलाई। त्यसमा चाहिँ पछाडि हट्ने वा चाहिँ त्यो कुनै किसिमको चाहिँ उहाँहरूलाई सेफ गर्ने वा सुरक्षित गर्ने खालको कुनै मनसाय हाम्रो छैन। सार्वजनिक शिक्षाको सबलीकरण नै सरकारको मूल ध्येय हो। संस्थागत विद्यालय प्रतिस्पर्धामा आएका हुन्, उनीहरूले चाहिँ गुणस्तर दिएर विद्यार्थीहरू आकर्षित गर्ने एउटा कुरा छँदैछ। त्यसको साथसाथै व्यवसाय गर्ने कुरा होला, तर कानुनको परिधिभित्र रहेर उहाँहरूले गर्नुपर्छ।
स्थानीय सरकारलाई जुन अधिकार संवैधानिक रूपमा पाएको छ, त्यो अधिकार पाउनुभन्दा पहिले र तपाईँहरूले अधिकार पाइसकेपछि निजी क्षेत्रमा अथवा संस्थागत विद्यालयमा के चाहिँ चेन्ज दिनुभयो त, के चाहिँ परिवर्तन भयो त? देखिने गरी त केही परिवर्तन भएन। अहिले एकरूपता मात्रै तपाईँहरूले दिने हो भने त्यहाँ ल स्थानीय सरकारले यो चाहिँ गरेको छ है भनेर नागरिकलाई प्रत्याभूति गर्न सकिन्थ्यो नि।
यहाँले भनेको कुरा साँचो हो। नियमन गर्नुपर्ने थुप्रै ठाउँहरू हुँदाहुँदै पनि स्थानीय सरकार गठन भइसकेर आइसक्दाखेरि पनि त्यो चाहिँ त्यति जति चाहिँ जुन रूपमा चाहिँ त्यसको कार्यान्वयन हुन पर्थ्यो त्यो हुन सकेको छैन। मैले पहिला पनि निवेदन गरेँ, केही चाहिँ संस्थागत कानुनहरू विद्यमान भएका कारणले गर्दा सङ्घीय कानुनहरू अहिले पनि लागू भइराखेको अवस्थामा त्यसको प्रतिकूल हुने गरेर कानुनी आधार बनाएर हामीले चाहिँ ठ्याक्कै नियमन गर्न सक्ने त्यो खालको अवस्था छैन। म जानकारी गराउँ, योभन्दा पहिला जिल्ला शिक्षा अधिकारीलाई पटकै पछि चाहिँ 25,000 रुपियाँसम्म त्यो कानुन पालन नगर्दाखेरि जरिवाना गर्न सक्ने अधिकार थियो, त्यो उहाँहरूले प्रयोग गर्न सक्ने अवस्था थियो, तथापि भएन होला, तर त्यो अवस्था थियो भने अब त्यो कानुनी रूपले नै शिक्षा शाखा वा स्थानीय तहलाई त्यसरी चाहिँ कुनै एउटा ठोस उसमा चाहिँ कारवाही गर्ने वा चाहिँ के त्यस्तो गर्ने अधिकार अहिले छैन। तथापि यसको मतलब चाहिँ उहाँहरूलाई पुरै अनिर्देशित रूपमा छोड्नुपर्छ भन्ने छैन, बेला बेला हाम्रा निर्देशनहरू छन्।
भनेको यो वर्ष पनि यहाँहरूले केही यी संस्थागत विद्यालयको सुधार गर्ने पहल गर्नुहुन्छ? अब के के गर्न सकिन्छ?
अब हामी स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर विद्यालय शिक्षा संस्था विद्यालयको शिक्षालाई नियमन गर्ने भन्ने यस वर्ष अमरगढी नगरपालिकाको नीति तथा कार्यक्रममा पनि त्यो बुँदा परेको छ। त्यो नियमन गर्दै लैजाने भनेको छ। त्यसका आधारमा केही न केही मापदण्डहरू बन्छ र शुल्क चाहिँ पारित गराउनु पर्ने, स्थानीय सरकारबाट शुल्क पारित गराउनु पर्ने, पारित गराए भन्दा बेगर चाहिँ शुल्क लिन नपाइने र विद्यालयले चाहिँ सेवा शुल्क आफूले दिने सेवाको विवरण पहिला नै विद्यालय सञ्चालन हुनु पूर्व नै प्रमाणित गराएर मात्रै त्यो काम गर्नुपर्ने गरेर चाहिँ काम कारबाही हुन्छ। त्यसको लागि कानुनी केही चाहिँ आधार चाहिन्छ, त्यो कानुन चाहिँ बनाउने क्रममा हामी छौँ।
हस्, धन्यवाद छ। त्यसै गरी मोहन भण्डारीज्यू हुनुहुन्छ। यहाँको बाल विकास तथा विद्यालय कर्मचारीहरू केही आन्दोलनमा छन्। योभन्दा पहिले सरकारले आर्थिक वर्ष 2078-79 का लागि जुन बजेट सार्वजनिक गरेको थियो, त्यो बजेटलाई टेकेर यहाँहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ। यो चाहिँ आन्दोलन के का लागि, अलिकति यसलाई प्रश्न पारिदिनुहोस्।
यो चाहिँ नेपाल शिक्षक महासङ्घले विगतदेखि राख्दै आएको कुरा हो र थुप्रै कुराहरूमा अब होला त भोलि होला पर्सि होला भन्दा भन्दै आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा घोषणा भइसकेको कुरा, विद्यालय कर्मचारी र बाल विकास शिक्षकको लागि 15,000 उनीहरूको न्यूनतम पारिश्रमिक बनाउने, जो चाहिँ अन्तर्राष्ट्रिय श्रम ऐन अनुसार पनि हुनुपर्छ, श्रम शोषण हुनु हुँदैन भन्ने मान्यता अनुरूप तत्कालीन केपी ओली सरकारको बेला 78-79 को बजेट वक्तव्यमा घोषणा भइसकेको र त्यो अहिलेसम्म पनि यो राष्ट्रिय समस्याकै रूपमा रहेको र थुप्रै स्थानीय निकायहरू जो आर्थिक रूपले सम्पन्न छन्, अब जस्तो धनगढी उपमहानगरपालिका र अमरगढी नगरपालिकाको एउटै आय स्रोत हुँदैन र अमरगढीको र त्यही नवदुर्गा गन्यापधुराको एउटै आय स्रोत नहुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले बोलिसकेको कुरालाई अहिलेसम्म उनीहरूले नपाउनु भनेको त एकदमै उनीहरूमाथि अन्याय र उनीहरूको श्रम शोषण हो भन्ने मान्यता हाम्रो छ।
हेमन्त सर, अलिकति यो विषयलाई प्रश्न पारिदिनुहोस् न, किन स्थानीय सरकारले केन्द्रको सरकारको निर्देशन अथवा चाहिँ बजेटमा आइसकेपछि त कार्यान्वयन गर्नु पर्थ्यो, किन कार्यान्वयन भइरहेको छैन?
78-79 को बजेटमा सङ्घीय सरकारले बजेट ल्याउँदै गर्दाखेरि विद्यालय कर्मचारी र बाल विकासका सहजकर्ताहरू शिक्षकहरूको पारिश्रमिक वृद्धि गरेर 15,000 पुर्याउने घोषणा गर्यो, तर आफूले 8,000 मात्रै दिने कुरा चाहिँ त्यही वक्तव्यमा राख्यो र बाँकी चाहिँ स्थानीय सरकारले बेहोर्ने व्यवस्था मिलाइनेछ भन्यो। अब यसमा यो सरासर यसो सरसर्ती हेर्दाखेरि के देखिन्छ भने पारिश्रमिक बढाइदिएर लोकप्रियता लिन खोज्ने सङ्घ सरकार, त्यस पछाडि त्यसको सुनिश्चितता नगर्ने, 8,000 आफू दिने 7,000 स्थानीय तहलाई दिने व्यवस्था मिलाउने भन्ने कुरा गरिदिने र त्यस पछाडि त्यसलाई ओपन राखिदिने त्यो कुरा। अब यसो गर्दाखेरि अब सबै स्थानीय सरकारको त्यो क्षमता भ्याउँदैन। उहाँ सरले भने जस्तै आफ्नो आन्तरिक राजस्वको आधारहरू हुन्छ, अरू कुराहरू हुन्छ, त्यो आधारमा सबै पालिकाले सबै इसिडी को के अरे शिक्षक विद्यालय कर्मचारीलाई सङ्घ सरकारले भनेअनुसारै न्यूनतम पारिश्रमिक 15,000 पुर्याउने गरी काम गर्न अलिक गाह्रो छ। यो चाहिँ अवस्था हो अहिले पनि। अब न्यूनतम 15,000 हो फेरि त्यसमा।
जस्तो म यहाँनिर जोड्छु कि ब्याचलर गरेर बाल विकासमा काम गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब उहाँहरूले एउटा शैक्षिक बेरोजगारी छ, उनीहरू रोजगार गर्न पनि स्थानीय सरकारले बेरोजगारीलाई पनि रोजगार दिने स्थानीय सरकारको कार्यक्षेत्र अधिकारभित्र पनि पर्छ। तर धेरै त्यत्रो बेरोजगार भएको हुन्छ, कतिपय बजेट फ्रिज गएको हुन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्न। तपाईँ शिक्षा शाखा प्रमुख हो, तपाईँले त्यहाँ मेरो शिक्षाको समस्या यो छ, यसलाई व्यवस्थापन गरौँ भनेर त कार्यपालिकामा टेबल गर्नु पर्यो नि प्रस्तावहरू त।
यस्तो हो, अब यो इसिडी र विद्यालय कर्मचारीको पारिश्रमिक अत्यन्त न्यून हो, त्यो कुरा हामीले विगतदेखि उठाउँदै आएका हौँ र यसलाई सम्बोधन गरिनु पर्थ्यो, गरिएको छ एक किसिमबाट सङ्घ सरकारबाट, तर स्रोतको सुनिश्चितता गरेर गरिदिएको भए यो अन्यल हुँदैन थियो। स्थानीय सरकारले दिने भनेको आफ्नो राजस्वको आन्तरिक राजस्वको क्षमताको आधारमा दिने हो। तथापि अब यहाँले भने जस्तै अमरगढी नगरपालिकाले शिक्षा शाखाले कार्यपालिका समक्ष बजेट विनियोजन हुनुभन्दा पूर्व नै यस कुराको जानकारी गराएर हामीलाई अहिले पनि 60 देखि 70 लाखको बिचमा कम्तीमा पनि यसको लागि वार्षिक रूपले तलब यो पारिश्रमिकका लागि पैसा चाहिन्छ, थप गर्नुपर्ने पारिश्रमिकका लागि। अब यो हुँदै गर्दाखेरि अब एक किसिमको ठुलो बजेट भयो, यसमा छलफल चलि नै राखेको छ कार्यपालिकामा, अहिले पनि चलिराखेको छ।
एकदमै यहाँले राम्रो कुरा गर्नुभयो। यो एउटा निकै लामो समयसम्म शिक्षकहरूको अथवा जुन यो बाल विकास शिक्षक र विद्यालय कर्मचारीले एउटा आन्दोलन गरेका थिए, यहाँले एउटा प्रतिबद्धता चाहिँ हामी स्थानीय सरकारको स्रोत साधन अनुसार चाहिँ परिमार्जन गर्छौँ भन्ने जुन एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अन्जुजी, जस्तो हामी विद्यालय सञ्चालनको विषयमा विद्यालय सञ्चालन जटिलताको विषयमा बहस गरिरहँदाखेरि विद्यालयमा काम गर्ने शिक्षकहरू सेटिस्फाई भएनन् भने त्यहाँ शिक्षाको गुणस्तर हुँदैन, कर्मचारीहरू सेटिस्फाई भएन भने संस्थागत विकास हुँदैन। त्यसले यसलाई व्यवस्थापन गर्न चाहिँ के के कुरामा चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ? अब यी जुन आन्दोलनरत रहेका बाल विकासका शिक्षकहरू छन् अथवा चाहिँ विद्यालय कर्मचारीहरू छन्, जुन न्यून पारिश्रमिकमा काम गरिरहेका छन्, 5,000मा 7,000मा काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ स्थानीय सरकारले जस्तो लाग्छ?
एकदमै राम्रो प्रश्न हैन। अहिले ज्ञान दिने भनेकै शिक्षक हो र व्यवस्थापन भनेकै कर्मचारी हो। उहाँहरू भएन भने हाम्रो बालबालिकाहरू जुन हामीले लक्ष्य लिएका छौँ बालबालिकालाई कस्तो शिक्षा दिने, हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। अब यसलाई व्यवस्थापनका कुरा आयो हैन। व्यवस्थापन चाहिँ सर्वप्रथम सबैभन्दा पहिला त सरकारले नै जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। र अहिले यहाँ कुरा उठिरहेछ 78-79 को बजेटमा चाहिँ यो कुरा आइसकेको छ, कार्यान्वयनमा आएको छैन भन्ने छ। अब हामी कार्यान्वयनमा आएन भनेर त्यो पन्छिने कुरा त हुँदैन नि त कसैले पनि हैन। र अब त्यो कानुनमा थिएन पहिला, कानुनमा आयो। अब त्यो कानुनलाई चाहिँ कसरी कार्यान्वयन गर्ने त, त्यो जिम्मेवारी त स्थानीय तहको हो नि त। र स्थानीय तहले कहाँबाट बजेट चाहिँ ल्याउने त, त्यो व्यवस्थापनतिर चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, यतिखेर हामी कार्यक्रम साझा बोली रेडियो बहसमा छौँ। साझा बोली रेडियो बहस डडेलधुरामा रहेको अमरगढी रेडियोले उत्पादन गरेको छ र यो कार्यक्रम सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, असममा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडीमा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि प्रसारण भइरहेको छ। आज हामी अब विद्यालय सञ्चालन भइरहँदाखेरि सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीहरू के छन् र ती चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ। र स्टुडियोमा अतिथि हुनुहुन्छ अमरगढी नगरपालिकाको शिक्षा शाखा प्रमुख हेमन्त पन्तज्यू, त्यसैगरी नागरिक समाज डडेलधुराका अध्यक्ष रमेश प्रसाद जोशीज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष मोहन भण्डारीज्यू र महिला अधिकार कर्मी अन्जु गैरीज्यूसँग हामी यतिखेर संवाद गर्दैछौँ। र यो संवादमा शिक्षा शाखा प्रमुखज्यूले चाहिँ जुन अहिले बाल विकास तथा जुन विद्यालय कर्मचारीहरूले एउटा आन्दोलन गरिरहेका छन्, योभन्दा पहिले सरकारले गरेको जुन बजेट वक्तव्यमा चाहिँ सार्वजनिक भइसकेको पारिश्रमिक पाउनुपर्छ भन्ने आन्दोलन गरेका छन्। अमरगढी नगरपालिकाले त्यसलाई अझै कार्यपालिकामा बहस र छलफल गर्दै कार्यान्वयन गर्नका लागि आफूले पहल गर्ने प्रतिबद्धता चाहिँ कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। र सँगसँगै जुन संस्थागत विद्यालयमा चाहिँ एकरूपता छैन, नपढाएको समयमा पनि फी लगेको कतिपय गार्जेनले अभिभावकले हामीलाई जानकारी गराएकोले यस्ता खालका समस्याहरू आएमा हामी निर्देशनात्मक रूपमा ती विद्यालयलाई सुझाव दिनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म फेरि कार्यक्रमलाई निरन्तरता दिन्छु। नागरिक समाजका अध्यक्षज्यू हुनुहुन्छ। अब हामी यो कार्यक्रमको अन्ततिर पनि छौँ। अब यो विद्यालय सञ्चालन गर्दाखेरि बुदागत रूपमा एकदम संक्षिप्तमा भनिदिनु होला, विद्यालयले चाहिँ अब कसरी गर्नुपर्छ अथवा कसरी सुधार गर्नुपर्छ? विद्यार्थीहरू केही समय ग्याप भएको छ, अहिले विद्यालय जाँदाखेरि मेरो पेट दुखेको छ म जाँदैन अथवा म सक्दैन भन्ने खालको विभिन्न बहाना गरेर पनि विद्यालय नजाने बालबालिकाहरू छन्। त्यसैले उनीहरूलाई विद्यालय जानप्रति उत्प्रेरित कसरी गर्न सकिन्छ?
अब विद्यालय जानप्रति उत्प्रेरित गर्ने आधार धेरै छन्, किनकि अब पढाइ अनिवार्य कुरा हो, यो चाहिँ नभई नहुने कुरा पनि हो होइन। अब विद्यार्थीहरूलाई के भन्छ भनेपछि अन्तर्हृदयदेखि नै अब पहिलो जिम्मेवारी अभिभावकको हुन्छ, किनकि अभिभावक त्यसैले चाहिँ अभिभावकको जिम्मेवारी के हुन्छ भनेपछि स्कुल पठाउने र स्कुलमा चाहिँ लग्ने प्रवृत्ति अथवा चाहिँ उनीहरूमा चाहिँ त्यस्तो के हुन्छ त भनेपछि भित्रैदेखि स्कुल पढ्नुपर्छ भन्ने इच्छा जागृत गर्ने आधार चाहिँ उनीहरूले निर्माण गर्नुपर्छ। अर्को डर चाहिँ कहाँ छ भने शिक्षकको पनि विद्यार्थीहरूले धेरै मनोविज्ञानको आधार बुझ्दाखेरि शिक्षकको आधारले पनि चाहिँ डराएर विद्यार्थीहरू त्यहाँ नजाने स्थिति देखिएको छ। त्यसैले चाहिँ किनभने चाहिँ अब होमवर्क धेरै दिने हो कि, अब यति समयमा चाहिँ मैले जानेको छैन, अब चाहिँ सोधेर चाहिँ मलाई पिट्ने हो कि होइन, यस्ता धेरै के छ प्रवृत्तिहरू विद्यार्थीको मनोविज्ञान के यति लामो समयसम्म छ। अब धेरै पढेको कुराहरू बिर्सिसकेको अवस्था छ।
अलिकति गार्जेनहरूमा पनि अथवा अभिभावकहरूमा पनि संस्थागत विद्यालयमा पठाउने बालबालिका पढ्ने बालबालिकाका गार्जेन अथवा प्यारेन्ट्सहरू र सामुदायिक विद्यालयमा पढाउने बालबालिका पढ्ने बालबालिकाका अभिभावकहरूमा पनि केही फरक भएको हो कि, अथवा उनीहरूलाई केयर गर्ने कुरा अथवा होमवर्कमा सहजीकरण गर्ने कुरामा पनि केही फरक भएको हो कि, कस्तो पाउनु भएको छ?
एकदमै फरक छ, किनभने जति चाहिँ तपाईँहरू यहाँ चाहिँ यही विद्यालय चाहिँ यही एरियामा चाहिँ धेरै त्यस्ता विद्यालयहरू छन्, नजिक नजिकै त्यस्ता विद्यालयहरू छन्, विद्यार्थीहरू पनि छन्। खास गरी चाहिँ ती विद्यार्थीका अभिभावकले, जस्तै संस्थागत विद्यालयमा जाने विद्यार्थीहरूको अभिभावकहरूले विद्यालयको कक्षा कोठासम्म विद्यार्थीलाई पुर्याएर लैजाने काम र चाहिँ त्यहीँसम्म के हुन्छ खाजा खुवाउने कामदेखि लिएर सबै गतिविधिहरू गरिरहेको। संस्थागत विद्यालयमा जाँदाखेरि तिनीहरूका अभिभावकहरूको चाहिँ के हेर्दाखेरि के भन्छ भनेपछि तिनीहरूप्रतिको व्यवहार हेर्दाखेरि फरक देखिन्छ।
छोटो जवाफको अपेक्षा गरेको छु। अब विद्यालय सञ्चालन गर्दाखेरि बालबालिकालाई विद्यालय जान चाहिँ प्रेरित गर्ने खालका चाहिँ कस्ता क्रियाकलाप सञ्चालन गर्ने, त्यो घर परिवारले के गर्ने र विद्यालयले उनीहरूलाई बोलाउने अथवा विद्यालयमा चाँडै बच्चाहरू जान उत्प्रेरणा दिने खालका कस्ता गतिविधिहरू सञ्चालन गर्न सकेला, एकदम छोटोमा?
विद्यार्थीहरूको कोभिड-19 का सन्दर्भलाई लिएर कसरी सुरक्षित पार्ने विद्यार्थीलाई भन्ने छ। यसमा म यो संस्थागत संरचना हामीसँग छन्, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। त्यसको साथसाथै विद्यालय शिक्षामा काम गर्नका लागि विद्यालय व्यवस्थापन समिति विद्यालय तहमा छ र त्यहाँ चाहिँ शिक्षक कर्मचारीको टिम पनि छ। यो सामूहिक प्रयासबाट सम्भव हुने कुरा हो र एकदम महत्त्वपूर्ण पक्ष भनेको अभिभावक हो। अभिभावकको पक्ष समेत यसका प्रति सचेत हुनु जरुरी छ र त्यसलाई सचेत पार्ने काम पनि फेरि विद्यालय स्तरबाटै हुने हो। विद्यालय तहमा रहेको शिक्षक कर्मचारीको त्यो टिमले, व्यवस्थापन समितिको त्यो टिमले अभिभावकसम्म पुगेर यस्ता सचेतना कार्यक्रमहरू गर्न जरुरी छ। त्यसमा स्थानीय सरकारले पनि केही सहयोग पुर्याउन जरुरी छ जस्तो लाग्छ। र म अमरगढ नगरपालिकाको सन्दर्भ, अबको सन्दर्भमा के हुन्छ भन्ने उसमा हामीसँग स्टाफ नर्सहरू 10 जना स्टाफ नर्सहरूले अहिले पनि विद्यालयलाई नै सेवा क्षेत्र बनाएर, विद्यालयलाई नै मुकाम बनाएर सेवा दिइराखेको अवस्था छ। विद्यार्थी भाइ बहिनीहरूलाई ढुक्कका साथ विद्यालयमा गएर आफ्नो स्वास्थ्यको त्यो चिन्ता लिन पर्दैन। तथापि हामी सचेत हौँ, विद्यालयमा जाउँ, स्टाफ नर्स त्यहीँ हुनुहुन्छ, यहाँहरूलाई रुगाखोकी त्यस्तो कुनै लक्षण छ, केही छ, कोभिड सेफ्टीका बारेमा जानकारी छैन वा केही त्यस्तो अधुरो अपुरो वा चाहिँ यहाँसँग स्वास्थ्य सामग्रीहरू केही छैन भने स्टाफ नर्स मार्फत त्यो सेवा चाहिँ हामीले दिइराखेका छौँ। विद्यार्थीहरूले एक किसिमले ढुक्क भएर डर नमानिकन भयरहित रूपमा चाहिँ पढ्न सक्ने अवस्था छ र स्टाफ नर्स साथीहरूलाई पनि म अनुरोध गर्छु, उहाँहरूलाई चाहिँ त्यो वातावरण सिर्जना गर्नुहोस् भन्ने एउटा त्यो छ र त्यसलाई हामीले आगामी दिनमा पनि निरन्तर रूपमा लैजान्छौँ। विद्यालय नर्सले सेवा दिनुहुन्छ, 10वटा विद्यालयमा मुकाम बनाएर सबै विद्यालयलाई सेवा दिइरहनु भएको छ उहाँहरूले। यसै गरेर नगरपालिका स्तरबाट घरैमा अभिभावकहरूले बालबालिकालाई घरैमा गराउन सकिने क्रियाकलाप नामक पुस्तक चाहिँ छपाई गरेर अभिभावकसम्म पुर्याइसकेको अवस्था छ। कोभिड वा यस्तै अन्य महामारीजन्य कुनै अवस्था आयो र विद्यार्थीहरू त्यहाँ चाहिँ घरमा रहनुपर्ने अवस्था आयो भने नर्सरी के अरे हामी यो इसिडीदेखि बाल शिक्षादेखि 2 कक्षासम्मका लागि त्यो पुस्तक पनि एक एक थानका हिसाबले विद्यार्थीको अभिभावक समक्ष पुर्याइसकेको अवस्था छ। उहाँहरूले त्यसमा उपयोगमा ल्याउनु हुनेछ। त्यो हामी एक किसिमले विद्यालयलाई जानकारी पनि गराइसकेका छौँ, उहाँहरूले अभिभावक समक्ष जानकारी गराउनु भएको अवस्था छ। त्यस्तै गरेर नगरपालिकाले अब अफलाइन एप्लिकेसन हायर कक्षाको लागि अथवा उच्च कक्षाहरूको लागि अफलाइन एप्लिकेसन सञ्चालनमा ल्याउने तयारी गरिराखेको छ। केही माथिल्ला कक्षाहरूको लागि यदि यस्तो महामारीको अवस्था सिर्जना भयो भने त्यसका लागि पनि हामी तयार छौँ। त्यो काम पनि यो वर्ष हुनेछ। अब कति कुन हदसम्म हुन्छ त्यो कुरा अब भविष्यमा कार्यान्वयनको तहमा गएपछि थाहा होला। जे होस् त्यतातर्फ पनि हामी छौँ। यसै गरेर खानेपानी, सुरक्षित खानेपानी आवश्यक छ विद्यार्थीहरूलाई, अहिले कोभिडको समय मात्रै होइन अरू समयमा पनि भन्ने हिसाबले यस वर्ष हामीले केही रकम सुरक्षित खानेपानी विद्यालयलाई फिल्टर सहितको ट्याङ्क, ठुलो परिमाणको फिल्टर सहितको ट्याङ्क वितरण गर्ने योजना बनाएको छौँ। केही ठुला विद्यालयहरू, बढी विद्यार्थी सङ्ख्या हुने, बढी भिडभाड हुने विद्यालयमा फिल्टर सहितको त्यो धारा समेतको त्यो ट्याङ्क जडान गर्ने सोच बनाएको छौँ। त्यसको
त्यो नगरपालिकाको प्रत्येक विद्यालयमा हुन्छ, कस्तो हुन्छ?
नगरपालिकाको अहिले सबैमा सम्भव हुन्छ हुँदैन, जे होस् बढी विद्यार्थी सङ्ख्या हुने हामीसँग 8 लाख रुपियाँ अहिले बजेट विनियोजन छ। त्यसबाट चाहिँ ट्याङ्कहरू 6-7वटा वा 8वटा कति विद्यालयलाई सकिन्छ, सम्भव हुन्छ, त्यसमा पनि हामी जाँदैछौँ। र म यहीँबाट अब आग्रह गर्न चाहन्छु, स्वास्थ्य पहिला हो, त्यसपछि शिक्षा हो, यसमा विवादै छैन। त्यसैले सुरक्षित भएर हामी काम गरौँ। यतिन्जेल यो महामारीको समयमा सचेत रूपमा काम गर्नुहुने विद्यालयको व्यवस्थापन समिति, शिक्षकज्यूहरू, पेसागत सङ्घ सङ्गठनको टिम, यो सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सहकार्यका लागि पनि अपेक्षा गर्दछु।
हस्, हामीसँग हुनुहुन्छ महिला अधिकारकर्मी अन्जु गैरीजी हुनुहुन्छ। अन्तमा अब बालबालिकालाई विद्यालयमा निरन्तर जानका लागि जस्तो धेरै अभिभावकहरूको गुनासो के छ भने बच्चाहरू विद्यालय जान अब मानिराखेका छैन अथवा धेरै होमवर्क भयो त्यसले पनि गाह्रो भयो भन्ने खालका गुनासाहरू छन्। अन्तमा छोटोमा चाहिँ कसरी अब बच्चाहरूलाई विद्यालयमा जानका लागि प्रेरित गर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ विद्यालय जानका लागि कसरी पठाउन सकेला अथवा के गर्न सकिन्छ?
एकदमै अहिले होमवर्कको कुरा लिनुभयो हैन, उहाँहरू विद्यार्थीहरूमा मात्र होइन कि यो लोड त यो हिंसा त महिलाहरूलाई नै भइरहेको छ जस्तो लाग्छ कि मलाई चाहिँ हैन। किनकि उहाँहरू 8 घन्टा विद्यालयमा बस्नुहुन्छ हैन, त्यसपछि आएर बिहान राति साँझ चाहिँ घरमा हुनुहुन्छ। उहाँहरूको त्यो होमवर्क सक्नको लागि हामीसँग घराइसी काम अरू हुन्छ, अन्य अब जिम्मेवारीका कुराहरू हुन्छन् र विद्यार्थीकै लागि भनेर एकजना विशेष गरी महिलाहरूले चाहिँ उहाँहरूकै गोठालो हुनुपर्ने अवस्था छ र उहाँहरूलाई बिहान उठेदेखि उहाँहरूको खानेकुराको व्यवस्था, त्यसपछि पढाइ, होमवर्क झट्टपट्ट होमवर्क गराउनु, अझ त्योमा पनि अलिकता पढेको अभिभावक छ भने त त्यसलाई ह्यान्डल गर्नुहुन्छ र त्यहाँ नपढेको अभिभावक हुनुहुन्छ भने त्यो भद्रगोल नै अवस्था छ होइन। त्यसपछि अब यसलाई व्यवस्थापन गर्नको लागि हामी पहिलो शिक्षक भनेको हामी अभिभावक नै हो होइन। र त्यसमा पनि हामी आमाहरू बढी जिम्मेवारी हुनुपर्छ। र त्यसमा चाहिँ मैले देखेको चाहिँ म अभिभावकको नाताले हेर्दा चाहिँ हामीले विद्यार्थीहरूलाई स्कुलमा सुरक्षा छ है, उहाँहरूले भन्नुभयो कति सुरक्षाका मापदण्डहरू अपनाइएको छ भनेको छ, त्यो मापदण्ड देखिने तरिकाले विद्यार्थीहरूलाई राखिदिनु पर्यो र उहाँहरूले ए छोराछोरी यस्तो छ कि छैन भनेर अभिभावकले यस्तो छ है भनेर चाहिँ उहाँहरूलाई ढुक्क भएर वातावरण दिनुपर्छ एउटा। अर्को चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो बच्चालाई चाहिँ एउटा टाइम टेबल बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बिहान यति बजे उठ्ने, त्यसपछि यो पढ्ने, फेरि यति बेला खेल्ने, यति बेला खाने, यति बेला सुत्ने चाहिँ टाइम टेबल बनाइदियो भने विद्यार्थीहरूमा अलिकता फ्रेस हुने अवस्था चाहिँ आउँछ कि जस्तो लाग्छ है। त्यो भएर यिनी कुराहरूमा चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, मोहन भण्डारीज्यू हुनुहुन्छ। अब अन्तमा बालबालिकालाई विद्यालयमा चाहिँ जानका लागि प्रोत्साहन गर्ने अथवा म विद्यालय जान्छु भनेर चाहिँ खुसी भएर घरबाट जाने माहौल चाहिँ कसरी सिर्जना गरिदिनुपर्छ, त्यसका लागि अभिभावकले, शिक्षकले अथवा शिक्षासँग सम्बन्धित निकायले चाहिँ अब बालबालिकाहरूलाई पुरानै अवस्थामा चाहिँ रन गर्नका लागि के गर्न सकिन्छ?
हेमन्त सरले पनि भनिसक्नुभयो अघि भर्खरै। अब यो हाम्रो अमरगढी नगरपालिकामा जुन स्टाफ नर्सको पनि व्यवस्था छ र 10वटा स्टाफ नर्स हुनुहुन्छ र उहाँले अरू स्कुललाई पनि हेर्नुहुन्छ। स्वयं म कार्यरत विद्यालयमा पनि यदि विद्यार्थीलाई त्यस्तो रुगाखोकी, आजभोलि त के छ भने एउटा विद्यार्थीले खोक्ने बित्तिकै अर्को टाढा भइहाल्छ। एकातिर कोरोनाले मानव क्षति त गर्यो, अर्कोतिर पाठ पनि सिकाएको छ। यसको सकारात्मक पक्ष भनेको हामी सचेत भएका छौँ र त्यो हुने बित्तिकै तुरन्त जानकारी हुन्छ। विद्यार्थीले जानकारी होइन कि शिक्षकले पनि सचेत छ त्यहाँ शिक्षक, त्यसो हुने बित्तिकै सिधै स्टाफ नर्स कहाँ पठाउँछौँ। औषधिको व्यवस्था छ अथवा त्यो अहिले थर्मागन पनि भन्छौँ हामी, त्यो थर्मल गन पनि त्यहाँ उपलब्ध छ र विद्यार्थीलाई कुनै किसिमको त्यस्तो अप्ठ्यारो हुने बित्तिकै एउटा सुविधा त्यो पक्कै छ, जो चाहिँ उहाँ सरले भने जस्तै संस्थागतमा नपनि होला, छैन पनि भनौँ। र त्यसैले र पहिलो पाठशाला उहाँ अन्जुजीले भने जस्तै घर हो र उहाँ अभिभावकहरू पनि अहिले पहिलेका अभिभावक र अहिलेका अभिभावक एउटै छैनन् पनि। र पक्कै यो कोरोना भन्ने शब्द र लकडाउन भन्ने शब्द घर घरमा छ र के हो, त्यसमा हामीले के गर्नुपर्छ, बालबालिकाको अवस्था के छ भन्ने कुरामा केही हदसम्म सचेत भएका छन्। र त्यसका लागि हामीले कहिलेकाहीँ टोल टोलमा गएर पनि हामी शिक्षकले पनि फुर्सदको समयमा यदि त्यो अवस्था छ र विद्यार्थीहरू विद्यालय आउनुबाट वञ्चित र त्यो त्रासमय वातावरणमा छन् भनेदेखि त्यसका लागि कहिलेकाहीँ हामी हाम्रो कर्तव्य पनि हो टोलमा गएर होइन व्यवस्था सबै कुरा छ, स्वास्थ्य सुरक्षाको मापदण्ड सकभर 100% त छैन र सेनिटाइजर मास्कको व्यवस्था स्कुलमै पनि छ र हामीले सक्दो अब त्यो 200ले कति पुग्छ, सधैँभरि पुग्ने कुरा हुँदैन र त्यसले अन्य व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। र त्यसैले हामी शिक्षकले पनि उहाँले भने जस्तै अभिभावकलाई सचेत गराउने पनि हामी हो र सचेत अभिभावकले हामीलाई पनि सचेत गराउँछ, सचेत अभिभावकले शिक्षकलाई पनि सचेत गराउँछ। र त्यसैले यो त्रासबाट मुक्त हुनुको लागि हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गर्नु आवश्यक छ।
हस् हस् हुन्छ। समय र संवादका लागि सम्पूर्ण अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद सर।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। साझा बोली रेडियो बहसका आजका अतिथि हुनुहुन्थ्यो अमरगढी नगरपालिका डडेलधुराका शिक्षा शाखा प्रमुख हेमन्तराज पन्त, नागरिक समाजका अध्यक्ष रमेश प्रसाद जोशी, महिला अधिकार कर्मी अन्जु गैरे र नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्ला अध्यक्ष मोहन भण्डारी। हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नको लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिताबारे आफूले देखे सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूको लेख पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा गएर पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईँले मेरो रिपोर्ट वेबसाइट, पडकास्ट च्यानल, सामाजिक सञ्जाल तथा अमरगढी अनलाइन टिभीमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भइसकेको छ। आज हामीले विद्यालय सञ्चालन गर्दाखेरिका प्रमुख चुनौतीको बारेमा बहस गर्यौं। आजको बहसमा अमरगढी नगरपालिकाको शिक्षा शाखा प्रमुख हेमन्त पन्तले संस्थागत विद्यालयले लिने गरेको शुल्क निर्धारण गर्दा एकरूपता ल्याउन पहल गर्ने, विभिन्न विद्यालयमा रहेका 10 जना नर्सलाई फेरि कोभिडको नियन्त्रण नभएसम्म निरन्तरता दिने र बाल विकास तथा विद्यालय कर्मचारीहरूले गरिरहेको आन्दोलनको सुनवाई गर्ने अथवा ती आन्दोलन सम्बोधन हुने गरी कार्यपालिकामा निर्णय गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आशा छ आज गरिएका यी प्रतिबद्धताहरू कार्यान्वयन हुनेछन्। यतिन्जेलसम्म ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाफदेहिताको अर्को विषयमा खरो छलफल ल्याएर हामी आउने नै छौँ। कार्यक्रम सुन्न नबिर्सनुहोला। यो कार्यक्रमको अर्को साता पुनः प्रसारण पनि गरिनेछ। आजको कार्यक्रमबाट प्राविधिक साथी तर्कराज भट्टसँगै म लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।